अघि लाइभ बस्दाखेरि नै देखेको थिएँ, अनि त्यसपछि टिकटक पनि हतार गएर हेरिहालेँ क्या, आएको रहेछ अनि खतरा देखेको थियो।
मऱ्यो दुखेर म चाहिँ।
तर अहिले त्यो निकाल्दाखेरि चाहिँ मेरै आँखा उता आँखाबाट आँसु आयो भने।
निकाल्दा बरु निकाल्दा त सजिलै भएको थियो भाइ, म त लाउन त नसक्ने रहेछु।
अँ।
मलाई जब त्यति मान्छेले आँखा यसो ट्यापेर ट्याप ट्याप टाल्ने चिज मलाई 15-20 मिनट लागेको हौ त्यति लाउन, लगाइदिने मान्छे त पागल भयो होला।
मैले त्यो भिडियो मैले त्यो लेन्स लगाएको भिडियोहरू हेर्दाखेरि त त्यो मान्छेहरूको त आँखा निस्किन्छ नि त्यो। म त यसरी हेर्दा आँखाको त्यो माथिपट्टि फर्काएर निकाल्दाखेरि त उयो मेरै आँखाबाट आँसु आएको भने।
ब्युटी is pain भन्ने थाहा छैन?
अनि।
कतिवटा इक्जाम सक्यो त नि तिम्रो?
तिनवटा सक्यो।
तिनवटा।
अब तिनवटा होइन? कहिले सकिन्छ?
25 गते सकिन्छ।
हाम्रो त 24 गते हो।
ए 17 बजे रहेछ।
यो क्या यो खोलेर गएको हेलो। कहाँ हो बुढा?
कोठामै।
आमा त असली चेहरामा आइसक्यो त।
भर्खर।
अनि म अघि 10:30 बजे त आइपुगेको।
ल।
10:30 बजे आइपुगेर लाइभ बस्दै भ्लग गरेँ, अनि मेकअप रिमुभ गरेको, अनि यहाँ लाउने थिएन, फेरि बाहिरको टालिसकेको थियो।
हामीले पनि थोरै थोरै खाजा खाएको।
अन्त मनिषको कानको खोलेर लाग्यो यहाँ।
त्यो सलाइको त्यो उयसको थियो नि त।
त्यो उयो हुँदो रहेछ, अस्ति सिङ्गा लाएर पठाएको थियौ नि, तर बोल्दा बोल्दा बाहिर यति पर निक्लिँदो रहेछ।
धेर बोल्छु त अनि बोलेको बोलेकै मुख एकछिन खाली हुँदैन अनि।
अस्ति नै भुजिया खाँदै आउँदै त, भुजिया खाँदै आउँदा पनि यति पर निक्लिरहेको थियो। ल लाइभमा छु म,
हुन्छ होला र?
लाइभमा छु।
ल। होइन, यहाँ चुचो छ, यहाँ छैन यहाँ।
अन्त के छ हौ केटाहरू खबर?
म त फेरि भोलि हाइकिङ जान लागेको।
आमाम कति जान्छ हो?
कस्तो रमाइलो हुँदो रहेछ साथी। अघि
फोन गरेकी रहेछौ, सरी है, म त थाहा पाइनँ, यहाँ लाइभमा थिएँ नि त, म त बटाइदिँदै थिएँ।
म त तिमीलाई मेसेज फोन केही नगरेकै साथी इक्जामभरि।
नगर है नगर, म भ्याउँदिनँ।
के भन्छ अन्डरस्ट्यान्डिङ भएको अब तिम्रो साथी। भोलि चाहिँ अन्ध राजा रानी जान लागेको क्या। हेर न त्यहाँ मेरो टिकटक अघि हालेको।
तिमीहरूले मेरो नयाँ टिकटक रिपोस्ट गरिदिएनौ? साथीहरू मेरो दुईवटा पारोवाला टिकटक सबैजनाले रिपोस्ट गरिदिनु है।
हेर्न पर्ला।
मैले 4 मिनटमा हेर्दाखेरि थियो, 4 मिनटमा हेरेको अरे।
धनी धनी टिकटक हाल्यौ होइन साथी तिमीले?
गीत सुन न गीत।
बजार।
हो।
अँ। ओइ त बिल्ला कमेन्ट चाहिँ नगर है।
होइन, दुईटा डल्लो मात्र पठाइदिएको।
ए,
धेरै बेर सोचेँ अनि
कति बज्यो? कति छिटो टाइम गएको यार, छ्या।
मेरो त नयाँ टिकटक कसैले पनि रिपोस्ट गरिदिएनन् कि क्या हो, कसैको पनि रिपोस्ट देखाउँदैन त।
गरिदिन्छु हौ म अब।
कसैले नगरिदिँदा रहेछन् मलाई।
ल यति भएको।
एकैजनाले पनि रिपोस्ट नगर्दा रहेछ कि क्या हो, कसैको रिपोस्ट देखाउँदैन त।
मेरो देखाइरहेको छ, हेर्नु त।
तपाईँहरू मेरो टिकटकमा, मेरो नयाँ टिकटकमा हेरेर लाइक गरेर मलाई विनर बनाउनु हुन्न?
हुन्छ।
ए विनर बनिने खालको पो हो त्यो?
तपाईँहरू म जितेको देख्न चाहनुहुन्न? अँ।
के पाउँछ विनर भयो भने?
पैसा पाउँछ 15,000।
ए, त्यसो भए चाहिँ गरिदिन्छु।
पुगेँ म यता भर्खरै आफ्नो घर आइपुगेँ माया दिदीकोबाट। अब मेकअप रिमुभ गरेँ, अब मुख सुक धुन्छु। लाइभ साथीहरू, विनर बनाउनको लागि चाहिँ यसो हेल्प गर्नुपर्ने हुन्छ, रिपोस्ट सिपोस्ट हानिदिनु पर्ने हुन्छ, लाइक कमेन्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। सुनको चुरा पनि मैले खोल्नु पर्ने हुन्छ अब।
गरिदिन्छु क्या, गरिदिन्छु त्यसो भए। आया।
त्यो खालको पारो होइन।
एउटा चाहिँ सिरियस वाला पारो, एउटा चाहिँ यस्तो यस्तो पनि पारोहरू फेला पर्छ है समाजमा।
ल ठिक छ, त्यही हो त्यो जित्नेवाला।
त्यो र त्यो अर्को दुईटामा जुन भए पनि हुन्छ।
ल 1 मिलियन लाइक आइसक्यो।
यत्रो यत्रो सुन्दर कुराहरू लाएर हिँड्नु
फिक्स फिक्स विनर हाम्रो बेबै हो।
छैन। अर्को एकजनाले टोपिराख मलाई।
कसले?
फेरि त्यो भिडियोमा नि मै छु क्या फेरि।
मरेछ।
त्यो चाहिँ फ्यालिदिने हो अब तिनीहरू सबै।
सुन जस्ता चिज पो फाल्ने।
लेन्सहरू क्या, लेन्स त्यो अनि
लेन्स चाहिँ फाल्नु पर्ने हुन्छ, किनभने त्यसको लेन्स राख्ने भाँडै ल्याएन क्या मैले। Okay, bye bye, good night darling. हामी त मान्छेलाई
हेलो दिदी, आमामा को हो यो मान्छे? ए हाँस अनि त्यो क्यामेरा भएको। हेलो दिदी, मसँग 60वटा आइडी छ, त्यसबाट रिपोस्ट गर्छु हजुर, अल विनर बनाउँछु।
रिपोस्ट गरेर।
अब 60वटा आइडी।
60वटा आइडी, मेरो त्यो 65वटा फेक आइडीमा 60वटा त तिम्रै हो कि क्या हो अरे क्या।
त्यसो भए मेरो गर्दा
मुख धुन जान्छु यार अब म।
ल जाऊ, म चाहिँ गएको, अब म सुत्छु, भोलि बिहानै 5 बजे उठ्नु।
के गर्छौ 5 बजे उठेर हाइकिङ?
अँ, रेडी भएर जानुपर्ने बिहान 5 बजे।
लाई दिन रातै तिमी चाहिँ त्यो हाइकिङ।
ल बत्ती गयो।
बाहिर गएको नि।
बत्ती गएको होइन, बाहिर निक्लिएको।
ल साथी, अनि त काजी बस है, गएको ल म, गुड नाइट।
कहाँ छौ अर्को? ल ल काजी भाइ भन न, बिचरा सानो केटाकेटीको हो त काजी त।
ल भाइ, गएकोमा बाई बाई। ल साथी, गएँ म।
ल ल
तर बेबा दिदीको उमेरको म।
ल है साथीहरू, अब अलिकति अन्धकारमा मुख धोइहाल्नु पर्ने हुन्छ। बोल है, रिप्लाई गर है भाइ, ओभर रिप्लाई गर त।
त्यसो होइन, साथीहरू नहँसिरहनु न हौ, हजार एउटा रे। हेलो काजी दाई, हजुर हजुर नमस्ते, आरिगातो।
के हो आफूलाई उसलाई बोलाएको मेसेज मात्र देख्छ कि के हो काजीले?
कसम त्यसो भए मेरो गरिदियो जाऊ।